त टपिक लेभल एक्जाम खुलिसकेको छ है। कोरियन भाषाको नयाँ फर्म खुल्दैछ है साथीहरू। यही अप्रिलबाट चाहिँ कोरियन भाषाको यानि कि टपिक लेभल टेस्ट चाहिँ नयाँ फर्म चाहिँ खुल्दैछ है। टपिक लेभलको बारेमा चाहिँ तपाईँहरूलाई आज म फुल डिटेल रूपमा भन्नेछु। धेरैले कोरियन भाषाको नयाँ फर्म यो टपिक लेभलमा खुल्यो भनेको छ नि त, त्यस सम्बन्धित तथ्याङ्कहरू के कस्तो रहेको छ फुल भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा हामी कुरा गरौँ यो टपिक लेभल भनेको के हो त। टपिक लेभल भनेको कोरियन ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट हो, जसले तपाईँको कोरियन ल्याङ्ग्वेजको लेभल चाहिँ कति छ भनेर चेक गर्नेलाई चाहिँ यो चाहिँ एक्जाम गराइन्छ है। टपिक लेभल एक्जामको चाहिँ मेनली टपिक लेभल I र टपिक लेभल आइआई भन्ने हुन्छ है। यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ भविष्यमा चाहिँ हैन तपाईँहरूको कोरियन ल्याङ्ग्वेज के कस्तो छ भन्दाखेरि कुनै पनि तपाईँहरूले स्टुडेन्ट भिजामा अथवा वर्कको लागि अथवा जबको लागि अथवा केही कामको लागि हैन कोरिया जाँदै चाहनुहुन्छ भने चाहिँ हैन यसमा चाहिँ इम्पोर्टेन्ट चाहिँ भूमिका खेल्छ। यसले चाहिँ टपिक लेभल गरेको चाहिँ एकदम राम्रो हुनेछ। टपिक लेभलको फर्म तपाईँहरूले पनि भर्न सक्नुहुन्छ है। त्यसैले अहिले चाहिँ ब्रेकिङ न्युज साथीहरू, टपिक एक्जाम 2026 को न्यू फर्म चाहिँ अफिसियल्ली रूपमा खुलिसकेको छ। यदि तपाईँ कोरिया स्टडी वा ल्याङ्ग्वेजको लागि अथवा जबको लागि तयारी गर्दै हुनुहुन्छ भने यो मौका चाहिँ मिस नगर्नुहोला। अहिले आएको नोटिस अनुसार 106औं पटकको यो टपिक लेभल एक्जामको आवेदन फारम खुलिसकेको छ र आवेदन भर्ने मितिको बारेमा जानकारी गरौँ। तपाईहरूले अप्रिल 13 गते 2026 बिहान 10 बजेदेखि तपाईहरूको यो फर्म चाहिँ खुल्नेछ है। इङ्ग्लिस डेट अप्रिल 13 तारिकमा देखि अप्रिल 16 तारिकसम्म चाहिँ तपाईहरूको यो फर्म खुलिनेछ। त्यति बेलासम्म चाहिँ तपाईहरूले टपिक लेभलको फर्म भर्न सक्नुहुनेछ। अप्रिल 13बाट अप्रिल 16 सम्म मात्र रहेको छ है। र ध्यान दिनुहोस् है, सिट फुल भएमा छिट्टै बन्द हुन सक्छ। त्यसैले जति आवेदनको सङ्ख्या तोकेको छ त्योभन्दा बढी चाहिँ फर्म चाहिँ भर्न मिल्दैन, अटोमेटिक त सिस्टम अफ हुने गर्दछ। त्यसैले डेडलाइन पछि एप्लाई पनि गर्न पाइँदैन। त्यसैले तपाईँ ढिला नगर्ने, सकभर छिटोभन्दा छिटो चाहिँ हैन कोरियन भाषाको यो टपिक लेभलको एक्जाम चाहिँ तपाईँले भर्न सक्नुहुनेछ है। र कसरी एप्लाई गर्ने है, तपाईँको अनलाइन रजिस्ट्रेसन मात्र यसमा चाहिँ गर्न सकिन्छ। अनलाइनबाट तपाईँहरूले चाहिँ टपिक लेभलको फर्म भर्नुपर्ने हुन्छ र फर्म फिलअप गर्नुहोस् र त्यसपछि तपाईँहरूले पेमेन्ट चुज गरेर पेमेन्ट गर्नुहोस् र कन्फर्म गरेर आफ्नो एडमिट कार्ड लिनुहोस् है। तपाईँहरूले यसरी एप्लाई गर्ने तरिका रहेको छ भने एक्जाम फी चाहिँ के कति पर्छ त, पैसा यो फर्म भर्दाखेरिको पैसा के कति पर्छ त? एक्जाम फी टपिक लेभल I गर्दै हुनुहुन्छ भने तपाईँहरूको नेपाली 3000, टपिक लेभल आईको लागि 3000 र टपिक लेभल आइआई डबल आईको लागि चाहिँ नेपाली 3500 है, 500 मात्रै बढी छ डबल आईको लागि है। तपाईँहरूको यति चाहिँ पैसा लाग्नेछ। यति पैसा फर्म भरेर तपाईँहरूले एडमिट कार्ड लिनु होला र एक्जामको लागि गर्ने ठाउँको बारेमा पनि जानकारी गराउने छु है। अब एक्जाम परीक्षा मिति चाहिँ कहिले छ त? यो टपिक लेभल एक्जामको परीक्षा मिति चाहिँ तपाईँहरूको मेको 17 तारिक 2026 सन्डे आइतबार चाहिँ तपाईँहरूको मे 17 तारिकमा चाहिँ टपिक लेभलको एक्जाम रहेको छ। तपाईँहरूले फर्म भरेर यो दिनमा चाहिँ एक्जाम गर्न जानुहोला। र एक्जाम गर्ने ठाउँ लोकेसन के कस्तो छ त, कहाँ हो त, कहाँ जाने त टपिक लेभलको एक्जामको लागि भन्दाखेरि तपाईँहरू जाउलाखेल ललितपुरमा गएर चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ एक्जाम दिन सक्नुहुन्छ टपिक लेभलको एक्जाम। र त्यो एक्जाम चाहिँ तपाईँहरूको एक दिन मात्र सञ्चालन हुनेछ र त्यहाँपछि तपाईँहरूको रिजल्ट चाहिँ कहिले आउँछ त भन्दाखेरि तपाईँहरूको रिजल्ट डेट पनि तोकिसकेको छ। जुनको 25 तारिक 2026 बिहिबार चाहिँ तपाईँहरूको टपिक लेभल एक्जामको रिजल्टहरू आउनेछ। र यसरी प्रक्रियाहरू पुरा गरेर तपाईँहरूले पनि टपिक लेभलको एक्जाम चाहिँ फर्म भर्नु होला, किनकि यो फर्म भरेमा तपाईँहरूलाई भविष्यमा हैन कोरियाको लागि, स्टडीको लागि हैन, तपाईँ जबको लागि हैन कोरिया जाँदै हुनुहुन्छ भने तपाईँहरूले एकदमै इम्पोर्टेन्ट रहनेछ। जुन चाहिँ स्टुडेन्ट भिजाहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, केयर गिभर भिजाको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो ल्याङ्ग्वेज यो फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले इपिएसको साथीहरूले पनि भर्न सक्नुहुनेछ। इपिएस पढेको साथीहरूले भर्नु होला, किनकि तपाईँहरूको यो एउटा मौका हो, कोरिया जाने पनि एउटा मौका हो। यो टपिक लेभल चाहिँ तपाईँहरूले गर्नु होला। तपाईँहरू कतिपय साथीहरू फेल हुनुभएको छ, धैर्य राख्नुहोस्, यो एक्जाम दिनुहोस्। एक्जाम पास गऱ्यो भने चाहिँ तपाईँहरूको अन्य प्रोसेसमा तपाईँहरूलाई टपिक लेभलले एकदमै मद्दत पुग्छ, तपाईँहरूलाई प्लस पोइन्ट मिल्छ, कोरिया जानलाई एकदम सजिलो हुनेछ।
र साथीहरू, यो भिडियो यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर साथीहरूमा सेयर गर्नुहोला। टपिक लेभल एक्जामको फर्म चाहिँ खुलिसकेको छ। यो चाहिँ तपाईँहरूको कोरियन ल्याङ्ग्वेजको क्षमता कति छ भनेर टेस्ट गर्ने परीक्षा हो र यसको सर्टिफिकेटहरू पाएपछि तपाईँहरूले जुनसुकै बेला पनि हैन कोरियाको जान चाहनुहुन्छ भने यो देखायो भने चाहिँ हैन तपाईँहरूको प्लस पोइन्टहरू आएर तपाईँहरूले चाहिँ भिजा लाग्ने चान्सहरू बढी हुन्छ र कोरिया जान तपाईँहरूलाई पनि एकदमै सजिलो हुन्छ। त्यसैले सबैले साथीहरू यदि तपाईँहरूको इच्छा छ भने चाहिँ तपाईँहरूले टपिक लेभलको फर्म भरेर एक्जाम भनेको तपाईँहरूको इपिएस सिस्टमको जस्तै एक्जामहरू हुनेछ, कोरियन ल्याङ्ग्वेजमै एक्जाम हुने हो है। र एक्जाम त्यति साह्रो गाह्रो पनि हुँदैन। तपाईँहरूले टपिक लेभल I चाहिँ एकदमै सजिलै हुन्छ। डबल I भनेको अलिकति त्योभन्दा बेसिक र अलिक एडभान्स भन्ने हुन्छ हैन। र त्यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ। सबैलाई अल the best, अग्रिम शुभकामना, सबैको राम्रो होस्। हस् त धन्यवाद, बाई बाई, खामसामनिदा।